आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
Looking for an opportunity to work in Japan? That is where we come in. At Vida School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं? बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें ए से जेड तक।
पश्चिम जिल्लाको भ्रमणमा रहेका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आफ्नो 5 दिने भ्रमण समापन गरेका छन्। आफ्नो भ्रमणको आज अन्तिम दिन रिन्चेनबुङ स्थित डाकबङ्गलोमा पत्रकारहरूलाई सम्बोधन गर्दै पूर्व मुख्यमन्त्री पवन चामलिङमाथि हमला बोलेका छन्। एसडीएफ पार्टीका अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङले एसडीएफ पार्टीको 29औं स्थापना दिवसको अवसरमा सरकार विरुद्ध दिएका सबै वक्तव्यहरूको एकाएक तिनले खण्डन गरेका छन्।
विशेष गरेर हामीले 1 तारिक मार्चदेखि हिजोसम्म 4 तारिक मार्चसम्म हामीले दुईटा निर्वाचन क्षेत्रका जनतासँग भेटघाट गऱ्यौँ र विभिन्न जग्गाहरूको पनि हामीले भ्रमण गऱ्यौँ र विशेष गरेर यक्सम टासिडिङ निर्वाचन क्षेत्र 3 दिन हामीले बितायौँ, 1 तारिक, 2 तारिक अनि 3 तारिक। अनि हिजो रिन्चेबुङ निर्वाचन क्षेत्रका आदरणीय जनतासँग हामीले भेटघाट गर्ने मौका पायौँ र उहाँहरूसँग भेटघाट गरेर निर्वाचन क्षेत्रको विभिन्न विकासमूलक कार्यमाथि विशेष गरेर हाम्रो तपाईँको उहाँहरूसँग भेट, मतलब उहाँहरूले आफ्नो आफ्नो प्रस्तावहरू राख्नुभयो। अनि विशेष गरेर तपाईँहरूलाई थाहा छ पश्चिम जिल्ला पछौटे जिल्ला हो। भारत सरकारले जुन आइडेन्टिफाई गरेको छ र पश्चिम एसपिरेसनल डिस्ट्रिक्ट पनि हो यो। त्यसले गर्दाखेरि यो दुईटा निर्वाचन क्षेत्रमा पहिलाको सरकारहरूले जुन प्रकारले काम गर्नुपर्ने थियो त्यो काम भएको छैन।
सिक्किम पुलिसको सीआईडी शाखाले ई कमर्स साइटका कर्मचारीहरूको नक्कल गरेर निर्दोष स्त्रीलाई ठग्ने 5 जनालाई पक्राउ गर्न सफल बनेको छ। सिक्किमकी एउटी महिलाले 4.9 लाख रुपैयाँ ठग्ने अभियोगमा सीआईडी सिक्किम पुलिसले पश्चिम बङ्गालको कोलकाता र आसपासका ठाउँबाट अहिलेसम्म 5 जनालाई पक्राउ गरेको छ। यस केसमा संलग्न अन्य व्यक्तिलाई पक्राउ गर्न यस केसमा अझै गहिरो अनुसन्धान भइरहेको बताइएको छ। आज पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै सिक्किमका पुलिस अधीक्षक सीआईडी तेन्जिङ लोडेन लेप्चाले सिक्किमकी एउटी महिलाको गुनासोमा सीआईडी पुलिसले विगत 11 तारिक दिसम्बर 2020मा एउटा प्राथमिकी दर्ता गरेको थियो, जसमा 419, 420 र 120 आइपिसी 66 C D ITN अन्तर्गत मुद्दा दर्ता गरेको बताएका छन्। साइबर क्राइम सेलका पीआई अजय बस्नेत, लाइन्स नायक सञ्जय सुब्बा, लाइन्स नायक योगेश राई, कन्स्टेबल प्रणय तामाङ अनि छेवाङ भुटिया रहेको थियो।
के छ भन्दाखेरि भेरी भेरी इम्पोर्टेन्ट, जब तपाईँलाई कहीँबाट कल आउँछ, कुनै पनि ई कमर्स वेबसाइटबाट कल आउँछ, तपाईँलाई त्यो पर्टिकुलर वेबसाइटको मान्छेले त्यो पर्टिकुलर ई कमर्स वेबसाइट कुनै पनि एप डाउनलोड गर्नु भन्दैन। अहिले के हुँदैछ कि एउटा तपाईँको एनी डेस्क भन्ने हुन्छ, राइट? एनी डेस्क, अन्त अर्को चाहिँ सेयर your message भन्ने एउटा एप हुन्छ। त्यो डाउनलोड गरेर चाहिँ basically it's remote desktop sharing भन्छ नि। Once it is downloaded and then you activate that thing, then जुन चाहिँ गर्ने मान्छेले तपाईँको सबै होल स्क्रिनै देख्दैछ। त्यहाँदेखि अर्को चाहिँ यो के भन्छ मेसेज ब्याकअप के के भन्ने एप छ। त्यो हुँदाखेरि चाहिँ तपाईँको ओटिपी जब आउँछ नि, त्यो basically what it does is तपाईँको that is an app to basically have a backup of all the data in a second phone as well. त्यो एप डाउनलोड गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नोमा चाहिँ लिङ्क गर्दैछ त्यो गर्ने मान्छेहरूले, राइट? सो what happens, तपाईँको एकखेप हेरिसक्यो डिटेल्स, त्यहाँदेखि तपाईँले अफ गरे पनि ओटिपी जब तपाईँकोमा आउँछ, त्यो OTP, same OTP is going to that other phone also, जुन चाहिँ गर्ने मान्छेको फोनमा, right? So number one, yes, not cloning, it is an app.
यो चाहिँ आफ्नो लागि हो, because if you have two phones, you want backup in one phone, all of it. त्यो गर्दाखेरि तपाईँको सबै इन्फर्मेसन एउटै फोनमा आइबस्छ।
तपाईँहरूले अनलाइन सप गर्नुहुन्छ है, अलिकति सेफ बस्ने चाहिँ जब पनि तपाईँले कुनै पनि इ कमर्स वेबसाइटबाट सपिङ गर्नुहुन्छ, अब त्यहाँ हेर्नुहोस्, जब उनीहरूको त्यो डेलिभरी अप्सन्सहरू हुन्छ, जस्तो तपाईँले pay by card or cash on delivery है। सो तपाईँले क्यास अन डेलिभरी चुज गर्नुहोस् म्याक्सिमम् अफ the time तपाईँले कुनै पनि सामान किन्नुको लागि है। त्यो गऱ्यो भने चाहिँ तपाईँहरूको पैसा चाहिँ अलिक सेफ बस्ने चान्सेस हुन्छ। So you just make sure that त्यो अप्सनमा चाहिँ क्यास अन डेलिभरी छ कि छैन। अगर कसैकोमा छैन भने चाहिँ तपाईँले दुई खेप सोच्नुहोस् सप गर्नुभन्दा अगाडि।
अन्त लास्ट चाहिँ के छ भने नि, जति पनि तपाईँको वेल नोन इ कमर्स वेबसाइट छ, एमाजोन, फ्लिपकार्ट, तपाईँले त्यहाँबाट सपिङ गर्नुभयो भने ठिकै छ, but whenever you are surfing Google, Instagram, तपाईँहरूलाई हुन्छ नि an offer which is too good to be true खाले आउँछ नि। Let's say you getting a 34 inch Samsung LED TV for 8,000 rupees, or you're getting let's say Samsung phone Note 2 for 16,000 rupees.
Soreng स्थित सामुदायिक भवनमा सोरेङ महकुमालाई नयाँ जिल्ला निर्माण सम्बन्धी योजना समिति गठन गर्न आज उच्च स्तरीय समन्वयन सभा सम्पन्न भयो। उक्त सभामा राज्यका ऊर्जा एवं श्रम विभागका मन्त्री एमएन शेर्पा प्रमुख अतिथिको रूपमा उपस्थित थिए। मन्त्री शेर्पाको साथमा सिक्किम विधानसभा अधीनस्थ जनलेखा आकलन समितिका अध्यक्ष एवं सोरेङ च्याखुङ समष्टिका विधायक आदित्य गोले, विधायिका सुनिता गजमेर, मुख्यमन्त्रीका प्रशासनिक सल्लाहकार एमपी सुब्बा, मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्मा, सिक्किम राज्य व्यापार निगमका सल्लाहकार निम्तेम्बा भोटिया, खेलकुद एवं युवा मामिला विभागका सल्लाहकार मेघनाथ सुब्बा, सिक्किम स्टेट ब्याङ्कका अध्यक्ष डिबी गुरुङ, राज्य अनुसूचित कल्याण बोर्डका अध्यक्ष पीके सुब्बा, सिक्किम कृषि तथा बागवानी बोर्डका अध्यक्ष चन्द्रकुमार राणा, भूतपूर्व मुख्य सचिव पीके प्रधान, महकुमा अधिकारी रञ्जन राई सहित सोरेङ महकुमा अन्तर्गत विभागीय शीर्ष अधिकारीवर्ग, सोरेङ च्याखुङ समष्टि अन्तर्गत राज्यका विभिन्न विभागका कार्यरत वरिष्ठ अधिकारीगण, सीएलसी अध्यक्ष सुकराज सुब्बा, जिल्ला तथा ग्राम पञ्चायत नागरिक समाजका प्रतिनिधिगण र शिक्षित युवा जमातको उपस्थिति रहेको थियो। सोरेङलाई अस्थायी नयाँ जिल्ला बनाउन पुख्ता पूर्वाधारहरू रहेको सभाले निचोड निकाल्दै सोरेङलाई अस्थायी जिल्ला बनाउन मोठ 27वटा विभागको निम्ति 217वटा रुम चाहिने अनि सोरेङ महकुमा कार्यालय अधीनस्थ विभिन्न विभाग अन्तर्गत 109वटा रुमहरू रहेको र अब जिल्ला सञ्चालनको निम्ति 108वटा रुमको आवश्यकता भएको अनि ती सबै रुमहरू सरकारद्वारा निर्मित विभिन्न स्थानको पूर्वाधारमा उपलब्ध रहेको जानकारी भवन तथा आवास विभागका सहायक अभियन्ता करणदीप बराइलीले पावर पोइन्ट प्रोजेक्सन प्रस्तुत गर्दै सोरेङलाई अस्थायी जिल्ला बनाउन पूर्वाधारहरू अहिलेको निम्ति पुख्ता रहेको जानकारी गराएका छन्। नेपालका भूतपूर्व राजा महाराज धीराज ज्ञानेन्द्रवीर विक्रम शाह दार्जिलिङमा केही दिनको भ्रमणमा आएका छन्। उनी सन् 1965मा दार्जिलिङको नर्थ पोइन्ट स्कुलमा अध्ययन गरेका हुन् भने तिनी साधारण रूपमा घुम्नको निम्ति आएको बताएका छन्। उनी 2001देखि 2008सम्म नेपालका राजा बनेका थिए। जोरबङ्लो सुकेपोखरी खण्डको सम्पूर्ण ग्राम पञ्चायत क्षेत्रमा आगामी विधानसभा चुनावलाई केन्द्र गरेर एभीएम डेमोन्स्ट्रेसन प्रोग्राम धारावाहिक रूपमा सुरु गरिएको छ। यसै क्रममा पोख्रेबुङ ग्राम पञ्चायत 3 का पञ्चायत कर्मीद्वारा मतदाताको जानकारीको निम्ति एभीएम डेमोन्स्ट्रेसन गर्ने कार्य भइरहेको छ। चुनाव आयोगको निर्देशनमा तथा खण्ड विकास अधिकारीको पहलमा सम्पन्न यस कार्यक्रममा एभीएममा रहेका भिभिप्याट, ब्यालेट युनिट तथा कन्ट्रोल युनिटबारे जानकारी गराइयो। यसै सन्दर्भमा बोल्दै पञ्चायतकर्मी मबिन तामाङले आगामी चुनावमा कोभिड-19को संक्रमणलाई ध्यानमा राखेर सेनिटाइजर, पन्जा आदिको पनि व्यवस्था हुने थप बताएका छन्।
आज हामी नागरिक फर्म प्लेग्राउन्डमा छौँ र यो के हो भने यो आगामी चुनावलाई लिएर कतिवटा कन्फ्युजन नहोस् भनेर गाउँ गाउँमा यो एउटा डेमोन्स्ट्रेसनको कार्यक्रम भइरहेछ र तपाईँले देखिराख्नु भएको छ। यो यसलाई भिभिप्याट भनिन्छ है, यो ब्यालेट युनिट र यसलाई कन्ट्रोल युनिट है। र कतिजना यस्ता भोटर्सहरू पनि छन् जो चाहिँ योपालि फर्स्ट भोटर्स भनौँ है, 18 वर्ष पुगेको छ र उहाँलाई यो कुरोमा कतिवटा अब ज्ञान नहोला, त्यसले गर्दा पनि उहाँहरूको लागि पनि सुविस्ता। अनि साथै बुजुर्ग जसले चाहिँ कतिवटा कुरो अब थाहा छैन जसलाई चाहिँ उहाँहरूको लागि पनि यो एउटा खुसीको अवसर भनौँ न है, अनि यो सिक्ने मौका यसरी नै हामी आएको छौँ। र यो यसको बारे चाहिँ अब विशेष तपाईँहरूले देखिरहनु भएको छ, तपाईँलाई थाहै छ है, यो ब्यालेट युनिट भन्छ है। यसमा चाहिँ तपाईँको क्यान्डिडेट फिट भएको हुन्छ र उहाँको चाहिँ यो सिम्बल छ र यो ग्रिन बटन है, यो ग्रिन बटन उहाँ जसलाई दिनु चाहनुहुन्छ तपाईँहरूले होइन, यो यहाँ उहाँको नाम अनि उहाँको नक्सा।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अन्त्येष्टि कार्य। हाम्री अति पूजनीय आमा स्वर्गीय टिकामाया छेत्री, रङनिट चियाबगान निवासी, जन्ममिति 15 जनवरी 1960 को गत 27 फरवरी 2021 को दिन निधन भयो। तसर्थ तिनको अन्त्येष्टि कार्य आगामी 11 मार्च 2021 बिहिबारको दिन चारधुरे कम्युनिटी हल रङनिट चियाबगानमा सम्पन्न हुने भएकोले सबै आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल सबैलाई उपस्थित भइदिनुहुन अनुरोध गर्दछौँ। मनबहादुर छेत्री पति, पारस छेत्री, चन्द्र छेत्री, हेमराज छेत्री, इन्द्र छेत्री अनि मदन छेत्री छोराहरू, रेणु छेत्री, अनिता छेत्री अनि रूपा छेत्री छोरीहरू, रिता छेत्री, सबिना छेत्री, उमिका शर्मा, मनिका गुरुङ, वन्दना छेत्री बुहारीहरू एवं सम्पूर्ण शोकाकुल परिवार।
Wallpapers done. अब फैंस स्टाइलिश और हाईटेक होना चाहिए।
फैन तेज चले पर मीटर नहीं।
सूर्या फैंस चाहिए आपको।
Surya fans, stylish, dust free और हाईटेक। चली हवा सूर्या की।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in. At Vida School of Languages, VSL in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करी ना हाई फाई वाली बात।
Work like you're at office.
While chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कालेबुङ जिल्ला अस्पतालका ओटी विभागमा बिहिबार विदाई कार्यक्रम सम्पन्न गरिएको थियो। कालेबुङ जिल्ला अस्पताल ओटी विभागका ग्रुप डी स्टाफ लीला छेत्री र हकिमुद्दिन शेखले अवकाश ग्रहण गरेपछि उनीहरूलाई ओटीका सर्जन डाक्टरहरू अनि सिस्टरहरूको आयोजनामा विदाई कार्यक्रम सम्पन्न गरी ससम्मान विदाई जनाइएको हो, जहाँ सिस्टरहरूले सामूहिक गीत प्रस्तुत गरेका थिए। त्यसरी नै अवकाश ग्रहण गरेका दुवै कर्मचारीहरूले यतिका वर्षसम्मको आफ्नो अनुभव अनि अस्पतालमा बिताएका पलहरू साझा गरेका थिए। पश्चिम सिक्किमको मंगलबारे वरिष्ठ माध्यमिक विद्यालयमा विद्यार्थीवर्गलाई आत्मनिर्भर बनाउने उद्देश्यले आजदेखि 3 दिवसीय आत्मनिर्भर कार्यक्रम सुरु गरिएको छ। आज भएको प्रथम दिनको कार्यक्रममा मुख्य अतिथिका रूपमा मंगलबारे खण्ड प्रशासन केन्द्रका खण्ड विकास अधिकारी रबिन दोङ उपस्थित थिए। विद्यार्थी नानीहरू स्वयंद्वारा विभिन्न खाद्य पाक पकवान तयार गरेर आत्मनिर्भर भई कसरी जीविकोपार्जन गर्ने भन्ने कुरालाई आफै पकाइकन तयार गरेर प्रस्तुत गरेका थिए। यस अतिरिक्त विभिन्न विषय सम्बन्धी स्टलहरू पनि तयार गरिएको थियो। यस कार्यक्रममा मुख्य अतिथिको रूपमा ताकुथाङ छुचेन ग्राम पञ्चायत इकाइका पञ्चायत सभापति, मंगलबारे प्राथमिक स्वास्थ्य केन्द्रका प्रभारी तथा अन्य पञ्चायतगण, विभिन्न विद्यालयका शिक्षक शिक्षिकागण आदि उपस्थित रहेका थिए।
I am Perin Bhutia, representing from the Mangalbari Senior Secondary Schools on Atmanirbhar Sikkim. We are the student along with the escort teachers. We have installed our own food stall of Atmanirbhar Sikkim. We have focused mainly on fast food items and our menus are such as pani puri, jhalmuri, veg pakora, aloo chura, sel roti and aloo dum, tea, veg sausage, and started on the 5th March and our closing day will be on 7th March. Everyone is welcome and please come and enjoy our school small fest.
Gorkha Janmukti Morcha Bimal Gurung खेमाको चुनावी सभा रेसेप बजार मेन रोड स्थित चुनाव कार्यालयमा सभा समष्टि सभापति शरण राईको अध्यक्षतामा सम्पन्न भयो। सभामा सम्पूर्ण शाखाका प्रतिनिधिहरूको पक्षमा आफ्नो शाखाको प्रतिवेदन सभापति सचिवको तर्फबाट राखियो भने दार्जिलिङ तराई डुवर्स मजदुर युनियनका केन्द्रीय समिति सदस्य रतन लामा, विद्यार्थी मोर्चा केन्द्रीय समिति सभापति अनमोल थापाले सभालाई सम्बोधन गरे। सभामा अब आउने दिनमा चुनाव कुन प्रकारको रणनीति लिएर तयारी गर्नुपर्ने यस विषयमा छलफल गरिएको थियो। अन्तमा सभापति शरण राईले सभालाई सम्बोधन गर्दै समष्टि स्तरीय समिति गठन गरिएको बताए भने जसमा मुख्य संयोजकको रूपमा किरण थापा अनि दिपेन राईलाई चयन गरिएको साथै समितिका समष्टि सभापति, सचिव, युवा मोर्चा समष्टि सभापति, सचिव, नारी मोर्चा संयोजिकालाई समितिमा राखिएको बताए। उक्त सभाको सञ्चालन सांगठनिक सचिव आशिष गुरुङले गरेका थिए।
गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टि चुनाव कार्यालय रेसेप बजारमा महकुमा समिति चुनाव समिति टोलीसँग चुनावी रणनीति सम्बन्धमा एउटा छलफल सभा सम्पन्न भयो। सभामा महकुमा समिति महासचिव सुरज छेत्री, नारी मोर्चा महकुमा सहसचिव डोल्मा शेर्पा, छोपेल शेर्पा, टुङ सन्त मेरिज कोषाध्यक्ष गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समिति युवा मोर्चा महासचिव सञ्जीव सुवेदी, विद्यार्थी मोर्चा सभापति अनमोल थापा र गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टि चुनाव समितिका संयोजक किरण थापा उपस्थित थिए। उक्त समितिले रङ्बी बीचकमान शाखाको पनि भ्रमण गरे। रङ्बी शाखाको प्रतिनिधिहरूमा पार्टीबाट सचिव सञ्जय थापा, युवा मोर्चाबाट सचिव मनोज तामाङ आदिले आफ्नो विचार व्यक्त गरेका थिए। नाम्चीको ताङसाङमा आज तेस्रो स्वर्गीय जिग्मी वाङ्गेल लासोपा स्मृति आर्चरी प्रतियोगिताको फाइनल खेल सम्पन्न भयो। टेन्डोङ आर्चरी क्लब नाम्चीले आयोजना गरेको यस प्रतियोगिताको आजको कार्यक्रममा जिल्ला पञ्चायत अध्यक्ष छिरिङडेम भोटिया मुख्य अतिथि रहेकी थिइन् भने कार्यक्रममा एसकेएम पार्टीका दक्षिण जिल्ला महासचिव प्रभारी एसजे लेप्चा, सिएलसी अध्यक्ष टासी तामाङ, मल्ली एमबिआई फ्रान्सिस राई आदिको पनि विशेष उपस्थिति रहेको थियो। त्यसरी नै यस प्रतियोगिता गत 20 फरवरीदेखि सुरु भएको थियो। प्रतियोगितामा जम्मा 20वटा दलले सहभागिता जनाएका थिए। उल्लेखनीय छ, यस प्रतियोगिताको फाइनल खेल ग्रिन तारा गान्तोक र टेन्डोङ आर्चरी क्लबमाझ भएको थियो। खेलमा ग्रिन तारा गान्तोक विजयी बनेको छ। यस्तै प्रकारले यस प्रतियोगिताको फाइनलमा म्यान अफ the match र man of the series Green ताराकै खेलाडी कर्मलोधी भोटिया भएका छन्।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।